First kiss.
उहीँबाटै हो।
Oh my God.
फुर्के धागो लगाएर कपाल बाटुला, फुर्के धागो लगाएर कपाल बाटुला, तिमी गाउनु गजल गर छमछम नाचुला।
बा परिवारले नस्वीकारला कि गाह्रो होला कि भनेर यो बारेमा कुराकानी हुन्थ्यो कि हुँदैन थियो तपाईँहरूको?
हुन्थ्यो नि कोही कोही बेला, यसो कोही कोही बेला हुन्थ्यो, किनभने इन्टरकास्ट भइसकेपछि गाह्रै पर्छ होइन, जस्तै हुन्थ्यो, कोही बेला डर लाग्थ्यो। च्यालेन्जेसहरू भन्ने कुरो त्यही त सबैजनालाई, तिमीहरूको हुँदैन, तिमीहरूको अब यस्तो छ, अब त अर्कैपट्टि ऊ अर्कैपट्टि हुँदैन होला यताउता भन्नुहुन्थ्यो। Just finally we made it होइन, सक्सेस, त्यति हो।
असम्भव भन्ने कुरा केही छैन मायामा?
असम्भव भन्ने मायामा पनि छैन, अरू धेरै कुरामा पनि केही पनि छैन असम्भव।
छैन।
जुन हामीले यो गऱ्यौँ त्यो गर्नु नहुने थियो, तर पनि अब यहाँ आइसकेपछि त्यस्तो दुःख होइन, अब नराम्रो केही नै भएको छैन, सबै राम्रो नै भइरहेछ। र मम्मीहरूले पनि अब जुन सोच्नु भएको होला यसले यसरी दुःख पाउँछ भनेर, त्यो चाहिँ अब मम्मीहरूले नसोच्दा पनि अलिक हुन्छ नै, किनकि अब त्यस्तो यहाँ केही पनि भएको छैन होइन। अब यहाँनिर छोरी हुनुहुन्न, मलाई एउटा बुहारी भन्दा नि छोरीको रूपमा नै मानिरहनु भएको छ र धेरै नै खुसी छु।
कति प्रपोज आयो तपाईँहरूलाई नराटी भन्दा जिन्दगीमा?
मलाई 3टा 4टा थियो।
त्यही
के कुराले तपाईँलाई आकर्षित गर्यो सुजाताजीको? ठ्याक्कै भन्नुहोस्, नराटी, तपाईँ जनताको अदालतमा हुनुहुन्छ।
ऊ एकदम सोझो, एकदम सोझो, अनि कोही कुरा नढाँट्ने पनि एकदम सोझो, सिम्पल सिम्पल। क्लास 10मा अब 2074को ब्याच हो, अनि अब क्लास 10मा 2074को ब्याचमा जो सबैजना प्रायः अब अलिकति फरवर्डै हुन्थ्यो होइन, तर ऊ चाहिँ एकदम लगभग ब्याकवर्ड खालको क्या, आनन्द सिम्पल, कसैको बाल नदिने, सिम्पल आनन्दले बस्ने, अनि simply simple girl, simple भनौँ, Simply the best.
Simply the best.
रोमनले तिमीलाई मन पराउँछ अरे, तिमी के गर्छौ, उसले तिमीलाई यदि आएर यही क्वेसन राख्यो भने भनेर मलाई सोधेको थियो। अनि अब कसरी भन्यो भने तँसँग टाइम छैन त, अब अहिले नै भन्न त मन पराउँछस् कि मन पर्दैन, तँसँग 10 सेकेन्ड छ भने त्यो गेम्स जस्तै बनाइदियो कि।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी झापाको भद्रपुरमा आइपुगेका छौँ र तपाईँले दृश्यमा देखिराख्नु भएको छ एकदमै सामाजिक सञ्जालमा धेरै नै भाइरल हुनुभएका एक साँच्चीकै सुपर जोडी हुनुहुन्छ हाम्रो माझ। उहाँहरूको मुस्कान यति मिठो, मन विचार र एउटा चाहिँ मायामा सङ्घर्ष गर्नुभएका करिब 4 वर्षको प्रेमलाई विवाहमा परिणत गरेर आज यो खुसी उहाँहरूलाई मिलेको छ। मनभित्रको कथा व्यथा फरक होला, तर यो उहाँहरूको खुसी तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। पक्कै पनि हामी सुजाता र रोमनको यो युगल जोडीसँग विशेष कुराकानी गर्दैछौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै
एकदमै धेरै
निकै बिजी व्यस्त देखिनु भएको छ।
बिजी, धेरै नै नि, धेरै नै बिजी, एकदमै धेरै बिजी छु।
धेरै नै
जस्तो केही दिन अगाडि तपाईँहरूको इन्टरभ्युज आएको थियो, धेरै दर्शक श्रोताले सेयर कमेन्ट गर्नुभएको छ, रुचाउनु भएको छ उहाँहरूले। कस्तो लागिरहेको छ आफूले आफूलाई के परिवर्तन पाउनुभयो सुजाताजी?
एकदम धेरै नै खुसी लागेको छ है। अब सामाजिक सञ्जालमा अगाडि बढ्नु भनेको हाम्रो लागि निकै नै ठुलो कुरा हो र अब जुन सबैजनाले हाम्रो यो भिडियो अब जुन के भन्छ इन्टरभ्यू साथसाथै टिकटकलाई पनि धेरै नै माया गरिदिनु भएको छ र सबैजनाले हामीलाई साथ सपोर्ट दिँदा चाहिँ निकै नै खुसी लागेर आएको छ है।
व्यक्त
आफूले आफूमा के परिवर्तन पाउनुभयो त्यो इन्टरभ्युजभन्दा अगाडि र अहिले चाहिँ नि?
आफूले आफूमा के परिवर्तन भन्दाखेरि अब म पहिले भनेको यति साह्रो बोल्नु नसक्ने खालको थिएँ, किनकि म त्यति धेरै बोल्दिनँ थिएँ। तर अब यो अलिक अगाडि बढ्दै क्रममा चाहिँ म आफूले आफूलाई यो जुन बोल्ने कुरामा चाहिँ अलिक परिवर्तन पाएको छु भन्ने कुरामा चाहिँ।
परिवर्तन भयो, धेरै फरवार्ड हुनु भइसक्यो।
हजुर हजुर।
के परिवर्तन पाउनुभयो तपाईँको श्रीमतीमा?
त्यही हो, पहिला ऊ बोल्दैन थियो, एकदम ऊ कम बोल्ने, कम बोल्ने। अहिले पनि जस्तो इन्टरभ्यूमा सोध्यो भने मात्रै बोल्छ, न त्यो साह्रो बिच बिचमा बोल्दैन। म त प्याचपुचमा भनिदिइहाल्छु, बिच बिचमा प्याच प्याच बोलिदिइहाल्छु, त्यस ऊ चाहिँ बोल्दैन। त्यही हो, अहिले अलिक मजाले बोल्ने भएको छ पहिलाभन्दा।
हजुर, भनेपछि तपाईँले त्यो प्रेमको दुनियाँमा महायुद्ध जितेर आउनुभयो।
लगभग लगभग महायुद्धै भनौँ न है, महायुद्धै भनौँ।
रोमियो जुलियट भन्दा पनि चाहिँ नि कडा रहेछ नि त तपाईँहरूको प्रेम कहानी।
रोमियो जुलियटको जस्तो चाहिँ नहोस् होला हौ नि, उहाँहरूको लास्टमा एन्डिङमा अलिक नराम्रो भएको थियो होला,
एन्डिङमा
एन्डिङको होइन, सुरुवाती चरणको भनौँ।
सुरुवाती राम्रो।
सुरुवात चाहिँ प्रायःले हामीलाई भन्नुहुन्थ्यो रोमियो जुलियट भनेर।
हजुर हजुर,
यति सुन्दर जोडी होइन, यो चाहिँ नि भगवान्ले जुराइदिएको जोडी, सायद चखेवाको जोडीभन्दा पनि उत्कृष्ट लाग्यो मलाई चाहिँ नि। कसरी सम्भव भयो सुजाता?
सम्भव भनेको अब कसरी भन्नु, सायद अब हामी दुईजनाकै त्यो भनौँ न मान्छेले किस्मतै भन्छ, सायद त्यही नै लेखेर आएको थियो, दुईजना सँगै हुनु नै लेखेर आएको रहेछ, त्यही भएर नि अब सँगै मेहनत त छ।
त्यही भएर सँगै भयो। जे हाम्रो मेहनत पनि छ धेरै,
त्याग छ, तपस्या छ।
त्यो त भन्नै सकिँदैन।
4-4 वर्ष तपस्या गर्नु भनेको सानो कुरो हो र भने।
4 वर्षमा मान्छे के भइसक्थ्यो, राम्रो फिल्डमा लागेको भनेको पनि राम्रै हो।
4 वर्ष कसले चाहिँ धेरै मेहनत गर्नु पर्यो, कसरत गर्नु पर्यो?
इक्वल इक्वलै हो नि, इक्वल इक्वल नै हो दुईजनाले, किनभने जस दुईजना उसको तर्फबाट उसले आफ्नै तर्फबाट गरिरहेको थियो, म आफ्नै तरिकाबाट गरिरहेको थिएँ।
इक्वल नै हो, बराबरी। पहिलो भेट कस्तो थियो तपाईँहरूको अलिकति इमेजिन गरौँ त, यहीँबाट सुरु गरौँ आजको कुराकानी।
पहिलो भेट भन्दाखेरि हाम्रो क्लास 7 क्लास 6देखि म स्कुल पढाएको थिएँ, नेक्स्ट स्कुल क्लास 5देखि अर्कै, क्लास 6देखि अर्कै पढाएको थिएँ।
7।
अनि त्यसपछि क्लास 6मा ऊ थिएन, 7देखि आएको थियो। अनि सुरुमा आउँदा त्यस्तै अर्कै खालको थियो,
अर्कै भन्नाले कस्तो?
अर्कै भन्नाले
ठ्याक्कै छातीमा हात राखेर भनिदिनुहोस्, नडाँटी तपाईँले।
होइन कस्तो खालको भन्नु, अब डिफ्रेन्ट, ऊ अलिक केटा टाइपको, ऊ अलिक केटा टाइपको, फुटबल खेल्ने, भलिबल खेल्ने होइन, अब बिन्दास
कस्तो खालको भन्नाले
ए भनेपछि भयङ्करै हुनुहुन्थ्यो उहाँ।
लौ लौ तालबर भने कुट्नु पनि हुन्थ्यो। होइन होइन हो के, मैले एक दुईचोटि खाएको छु किक त। अनि
ओ my God, के के हानिदिने?
होइन, अब मलाई कस्तो खालको थियो भने अब म सानैदेखि त्यति धेरै नबोल्ने, झन् बोइजहरूसँग भनेको म त्यति धेरै क्लोज पनि हुँदिनँ थिएँ, त्यति धेरै बोल्दिनँ पनि थिएँ। अनि क्लासमा बोल्ने भनेको उनीहरू ऊ एकजना र अर्को एकजना चाहिँ साथी थियो, उसलाई चाहिँ चिनेकै थिएँ, दुईजना मात्र हुन्थ्यो। अनि अरू बोइजहरूसँग कस्तो भने बोल्नु मनै नलाग्ने कि बोइजहरू भनेपछि। अब ऊ फ्रेङ्क थियो, अनि त्यही भएर अब क्लासमा सुरुमा आउँदाखेरि पनि सबैभन्दा छिटो बोल्ने चाहिँ ऊ नै थियो कि, अनि त्यही भएर पनि अब
हजुर, के भनेर बोलाउनुहुन्थ्यो उहाँले?
म त सुरुचोटि हेर्दा त यति ठुल्ठुलो हामीभन्दा, म त दादा भन्दै त्यही भएर सँगसँगै क्लासमा छिर्दा चाहिँ छक्क परेको थिएँ।
ओ my गड है, दादाले भरे चाहिँ नि
त्यो दिन चाहिँ
के भनेर बोलाउनुहुन्थ्यो? ठ्याक्कै बोलाउँदाखेरि साथी नामले बोलाउनुहुन्थ्यो?
म पहिला त सुजाता नै भन्थेँ, सुजाता
हामी नेमले नै बोलाउँथ्यौँ।
नामले नै।
रोमन त्यही थियो दुईजना।
पछि अलिकति झाँगिँदै गएपछि होइन, क्लोज हुँदै गएपछि त जिस्काउने नामहरू पनि थियो होला नि
त्यो त थिएन नि त्यस्तो, यसको त जिस्काउने नाम त्यस्तो केही पनि थिएन मेरो।
तपाईँको? उहाँको थियो कि थिएन?
अब उसलाई मैले चाहिँ राख्दै थिइनँ, तर क्लासमा सबैजनाले जिस्काउने नाम चाहिँ थियो
के थियो होला भनिदिनुहोस् त आज।
झुन्डे।
झुन्डे।
अझ पाएँ त्यही
यसको अर्थ मिनिङ पनि होला नि,
त्यसको मिनिङ त थाहा भएन, सबैजनाले भन्ने क्रममा यत्तिकै रेला ठट्टामा
कहाँबाट निस्क्यो यो वर्ड?
कहाँबाट निस्क्यो भन्दाखेरि त्यो म चाहिँ अरू साथीहरूले भन्ने गर्दाखेरि चाहिँ म चाहिँ केटा होस् या केटी होस् जोसँग पनि छिटै क्लोज भइहाल्ने क्या, छिटै क्लोज भइहाल्ने, जो छिटो मित्रता फरवर्ड गरिहाल्ने, फ्रेन्डसिपहरू छिटो,
ए भनेपछि अरूसँग झुन्डिहाल्ने जो पाए त्यही देखिने बित्तिकै।
त्यसै भन्नु, त्यही भएर चाहिँ त्यसो भन्नुहुन्थ्यो है, जस प्रायः क्लोज घुलमिल भइहाल्ने।
छिटो घुलमिल भइहाल्ने के सबैजनासँग।
भनेपछि धेरै युवतीसँग झुन्डिनु होला तपाईँ।
त्यसो होइन,
त्यस्तो होइन, सबै जे
शङ्का छ है यहाँनिर, शङ्का छ।
होइन त्यस्तो होइन
अब गर्ल्स बोइज इक्वल, सबैजना फ्रेन्ड्स यसो। हजुर हजुर फ्रेन्ड्स
कडै गरी झुन्डिनु हुँदो रहेछ नि त झुन्डिँदा त तपाईँ, यहीँ प्रमाणित भयो त।
आयो
बहिनी भनेर झुन्डिने, अनि त्यसपछि त बहिनी भन्नुहुन्थ्यो कि नै उहाँले?
भन्नुहुन्न थियो।
के भनेर बोलाउनुहुन्थ्यो? तपाईँले त
साथी
मलाई होइन, मैले दाइ भन्नु खोजेको चाहिँ होइन, तर अब उनीहरूभन्दा अझै सानै नै के हाइटमा, अनि कति ठुल्ठुलोहरू हुनुहुन्थ्यो क्लासमा, लास्टमा आफ्नै साथीहरू के, अनि ठुल्ठुलो दाईहरू जस्तो लाग्थ्यो।
दाइ भन्नुहुँदो रहेछ उहाँले।
अनि क्लासमा क्लास कहाँ हो भनेर सोधे पनि अनि यो हो भन्नुभयो, छिरेँ। अनि एकछिन छिरेपछि त पछाडि हेर्छु त मेरो पछाडि सँगसँगै छिरिरहनु भएको थियो कि सबैजना साथीहरू।
तपाईँ सक हुनुभयो त्यसो भने।
अझै पनि हाँस उठ्छ त्यो कुराहरूलाई चाहिँ लिएर।
यस्तो झुन्डिनु हुँदो रहेछ उहाँ, झुन्ड त्यो किर्नाभन्दा पनि कडै गरी झुन्डिनु हुँदो रहेछ उहाँ, होइन त? तपाईँलाई त्यसरी झुन्ड्याएर हेर्नु त
आयो अहिले सँगै छ, ठिक छ, जेसुकै भए पनि
होइन होइन त्यस्तो होइन,
नाम चाहिँ कडै राख्दो रहेछ क्यारे, कसले राखिदियो हो यो नाम?
बिर्स्यो मैले खै कसले कसले यतिकै गर्दा, मतलब जिन्दगी समय चल्दा चल्दै कता कता आयो आयो यतिकै आयो।
हजुर, उहाँको के थियो बताइदिनुहोस् न। अब तपाईँले
होइन उहाँको त्यस्तो नेम केही पनि थिएन।
मायाले बोलाउने नाम पनि हुन्छ नि कोही कोही बेला खुसी भएको बेलामा।
म पहिला यसलाई सानो भन्थेँ, अहिले सानो भन्थेँ, अहिले चाहिँ नेप्टी भन्छु।
सानो नेप्टी,
यो नेम पनि लोकप्रिय भइसकिसक्यो टिकटकमा,
नाक नेप्टो छ। टिकटकमा चाहिँ एकदमै नेप्टी, सबैजना नेप्टी भन्नुहुन्छ।
my God, नाक नेप्टो भएर हो।
होइन त्यत्तिकै मुखमा कताबाट आयो अनि मैले भनिदिएको थिएँ, अनि त्यतिकै यतिकै यतिकै। हजुर
पहिलोचोटि बोल्दाखेरि के शब्द बोलिएको थियो थाहा छ दुईजनाले?
हामी पहिला के बोलेको थियौँ
त्यस्तो त थाहा भएन।
त्यस्तो याद केही पनि छैन। जस एकचोटि क्लासमा छिर्दाखेरि चाहिँ ठाउँ थिएन बस्ने काहीँ पनि, अनि यता आएर बस चाहिँ भनेको थिएँ मैले।
अनि आउनुभयो उहाँ?
आउनु भएन, उहाँ आउनु भएन, सरले अर्कै ठाउँमा राखिदिनु भयो गएर फेरि।
My God है।
हजुर
त्यति बेला चाहिँ नि भित्रभित्रै मनमा मायाका अङ्कुराहरू पलाएको थियो कि थिएन?
त्यस्तो थिएन त्यति बेला, त्यस्तो थिएन
कति बेला सोच आयो तपाईँहरूको त्यो फ्रेन्डसिपको कुन समयमा आएर चाहिँ नि यो सम्बन्धले होइन त्यो माया प्रेममा चाहिँ
रिलेसनसिप। हामी क्लास 10देखि हो नि, क्लास 10देखि हो,
हजुर
7 वर्षको
7 होइन 4 वर्षको, 4 वर्ष।
4 वर्ष मतलब 7 क्लासमा भेट भएको
हजुर
हजुर
अनि 8 9 10 भनेपछि लगभग 3 वर्ष जति फ्रेन्डसिप।
10, हजुर हजुर, फ्रेन्ड्सको रूपमा, फ्रेन्ड्सको रूपमा रह्यो।
हजुर,
त्यहाँदेखि क्लास 10देखि चाहिँ लगभग लगभग अफिसियल्ली भनौँ न स्टार्ट भयो।
अफेयरमा पर्नुभयो होइन त?
यस्तै यस्तै
अफेयर कति समयपछि बिहा भयो तपाईँहरूको?
3 3.5 वर्षपछि नि, 3 3 3.5 त्यस्तै
3.5 वर्ष पछाडि। पढाइ पनि चलिरहेछ।
हजुर।
पढाइ पनि चलिरहेको छ।
यस्तो सुरुमा कताबाट कुरा बाङ्गियो? अगाडि त तपाईँहरू बेस्ट फ्रेन्ड,
कुरा मैबाट भाङ्ग्यो नि, कुरा मैबाट भाङ्ग्यो
लेडिज फर्स्ट भने जस्तो
भने जस्तो यता जेन्ट्स फर्स्ट भयो फेरि।
फकाउन त निकै गाह्रो पऱ्यो होला, किनभने यति राम्री सुन्दरी हुनुहुन्छ।
अनि त्यस्तो गाह्रो परेन, किनभने यसो चिनी जानेको चिनिराखेको जानिराखेको जस मलाई राम्रो लाग्यो, राम्रो लाग्थ्यो। अनि त्यसपछि एन्ड वक्तमा धेरै राम्रो लाग्यो। अनि यसो
के भनेर तपाईँले चाहिँ नि त्यो वर्ड एक्सप्रेस गर्नुभयो? मेसेजमा गर्नुभयो, कल गरेर गर्नुभयो, पठाउनु भयो?
मैले साथी मार्फत
फोन थिएन त्यति बेला हातमा?
त्यति बेला हामी त्यही फोन थिएन, लगभग लगभग म चाहिँ फोन चलाउँथेँ, उसँग फोन थिएन।
हजुर,
अनि साथी मार्फत
को साथीलाई पठाउनु भयो होला कि हुनुहुन्थ्यो त्यसो भने अलरेडी?
हाम्रो छ नि एकजना साथी, बेस्ट फ्रेन्ड, त्यस्तो होइन साथी हो त, बेस्ट फ्रेन्ड थियो, उहाँ चाहिँ बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो।
के शब्द पठाउनु भयो तपाईँले? नडाटी भनिदिनुहोस् है,
मैले यस्तो यस्तरी म उसलाई मन पराउँछु, उहाँलाई भन्दिनँ, म त उहाँलाई उसलाई भन्दैन भनेर भने पठाएँ। अनि उसले त्यही भनेछ।
के कुरा आइपुग्यो तपाईँमा आज?
अनि
मसँग नि त्यही कुरा नै आइपुग्यो।
अनि के सोच्नु भयो सुरुमा? हुन्छ नि तपाईँ सक हुनु भएन
अब सक त भइहाल्छ नि, अब यत्रो वर्ष
कि तपाईँले पनि इन्डाइरेक्टली उहाँलाई मन पराइराख्नु भएको थियो, माया गरिराख्नु भएको थियो?
होइन, त्यस्तो त थिएन, त्यस्तो थिएन। साथीले चाहिँ आएर भन्दाखेरि चाहिँ एकछिन चाहिँ कस्तो झुकझुक झुकझुक टाइपको भयो कि, किनकि अब यत्रो वर्ष सँगै बसेको अनि अहिले आएर यसो भन्दा अलिकति अप्ठ्यारो हुन्छ। अनि उसले चाहिँ आएर भन्यो मलाई, रोमनले तिमीलाई मन पराउँछ अरे, तिमी के गर्छौ, उसले तिमीलाई यदि आएर यही क्वेसन राख्यो भने भनेर मलाई सोधेको थियो। अनि अब कसरी भन्यो भने तँसँग टाइम छैन त, अब अहिले नै भन्न त मन पराउँछस् कि मन पर्दैनस्, तँसँग 10 सेकेन्ड छ भने त्यो गेम्स जस्तै बनाइदियो कि। अनि अब कस्तो लाग्यो भने अब त्यति धेरै टाइम पनि लिइनँ, किनकि अब उसलाई क्लास 7देखि
भनेपछि तपाईँले 10 सेकेन्डमा उत्तर दिनु पर्यो। Oh my God, के आइलाग्यो, तात्दै खाऊ तात्दै के अरे जली मऱ्यो भने जस्तो भयो त यो त।
त त्यस्तै 10 सेकेन्ड गरेँ अनि अह यति छिटो त कहाँ हुन्छ भने, अनि 10 सेकेन्ड पनि अह त्यत्तिकै भयो। अनि सरहरू हुनुहुन्थ्यो, अब क्लास चलि नै रहेको थियो, अनि त्यत्तिकै रेला गर्दा गर्दै जस्तै त्यस्तै 1 मिनट जतिभित्रमा चाहिँ मैले ल भनेको थिएँ।
1 मिनटमै तपाईँले उत्तर दिनुभयो।
हजुर, अब चिनिरहेको मान्छेमा त्यति गाह्रो चाहिँ भएन नि त, अब बिहेभियर सबै थाहा नै थियो। अनि तीमाथि सबैभन्दा क्लोज फ्रेन्ड्स पनि पऱ्यो फेरि दुईजना, अनि उता ऊ पनि फेरि क्लोजै।
भनेपछि तपाईँले 10 मिनट के अरे 10 सेकेन्डमै उत्तर लिएर आउनु भनेर पठाउनु भयो कि उर्दी जारी गर्नुभयो क्या हो साथीलाई
होइन, जसको मार्फत मैले पठाएको थिएँ उहाँले चाहिँ त्यसो भनिदिनु भएछ, मैले त त्यस्तो केही कुरा मिलाएर भनिदिनु भएछ।
कुरो मिलाएर? भनेपछि उहाँ साँच्चीकै व्यावसायिक रूपमै हुलाकी हुनुहुँदो रहेछ नि त।
त्यसो नभनिहालौँ।
त्यस्तो नभन्नु, त्यस्तो होइन।
त्यसपछि 1 मिनटमा त उत्तर पुगिसक्यो, कानमा आइसक्यो तपाईँको। त्यो उत्तर सुन्दाखेरि तपाईँलाई कस्तो भयो अनुभूति हुन्छ नि?
होइन, म फिक्स थिएँ, किनभने यो आउँछ भनेर एकदम फिक्स थिएँ।
ए भनेपछि इन्डाइरेक्टली अलिकति माया प्रेम झाँकिसकेको थियो भित्रभित्रैमा हो न।
त्यही भएर मलाई त्यस्तो थिएन नि, त्यस्तो थिएन, त्यही पनि त्यति चाहिँ कन्फिडेन्स थिएँ मतलब हुन्छ होला भनेर चाहिँ। अनि यस त्यही
के कुराले तपाईँलाई आकर्षित गर्यो सुजाताजीको? ठ्याक्कै भन्दैछु, नडाटी, तपाईँ जनताको अदालतमा हुनुहुन्छ है।
ऊ एकदम सोझो, एकदम सोझो, अनि कोही कुरा नढाँट्ने पनि एकदम सोझो, सिम्पल सिम्पल। क्लास 10मा अब 2074को ब्याच हो। अनि अब क्लास 10मा 2074को ब्याचमा चाहिँ सबैजना प्रायः अब अलिकति फरवर्डै हुन्थ्यो होइन, तर ऊ चाहिँ एकदम लगभग ब्याकवर्ड खालको क्या, आनन्द सिम्पल, कसैको बाल नदिने, सिम्पल आनन्दले बस्ने, अनि simply simple girl, simple भनौँ, Simply the best.
Simply the best. Oh my God है, तपाईँले त यस्तो हान्नुभएछ तिर ठ्याक्कै निशाना लाग्यो।
क्या
त्यो त्यसपछि हुन्छ नि त्यो उहाँको बिहेभलाई छोडेर, उहाँको उसलाई छोडेर ठ्याक्कै फिजिकल्ली भन्दा चाहिँ के कुराले तपाईँलाई आकर्षित गर्यो उहाँको हुन्छ नि त्यसमा है?
स्माइल, हजुर,
अरू पनि थियो होला त्यसभित्र।
उसको स्माइल राम्रो, त्यति हो।
उहाँको चाहिँ नि
डिम्पल
डिम्पल राम्रो अनि ह्यान्डसम पनि त हुनुहुन्छ नि होइन?
छैन छैन
छैन।
अलिक गोरो भइदिए हुन्थ्यो भनेर सोच्नु भएको छ कहिले?
कहिले कहिले।
कुछ भी।
अब त्यस्तो केही सुधार्नुपर्ने बानी त्यस्तो उहाँको केही छ?
त्यस्तो त केही छैन साँच्ची छैन।
ननाति भनिदिनुहोस् है। छैन है, सब पर्फेक्ट ठिक छ।
हजुर।
उहाँको जस रिसाउँदाखेरि अलिक अलि धेरै बोलिदियोस्, त्यसो उसलाई के कुरामा रिस उठेको, के कुरामा यसो चित्त नबुझेको, त्यो कुरा चाहिँ यसो रिसाउँदा धेरै बेर रिसाउँदैन, त्यही 30 सेकेन्ड 1 मिनट त्यो त्यति जति धेरै जे भयो भने त्यस्तो धेरै रिसाउँदैन।
कति बेर रिसाउनुहुन्छ? हो, धेरै सबभन्दा धेरै रिसाउँदाखेरि के गर्नुहुन्छ उहाँले? ल ठ्याक्कै भनिदिनुहोस् तपाईँ
सबभन्दा धेरै रिसाउनु त बोल्दै बोल्नु, बोल्दै बोल्नु, पटक्कै मरेको ढुङ्गा बोल्छ मान्छे बोल्दैन।
है। पटक्कै मरिगए। किन त्यस्तो तपाईँ यति राम्री मान्छे?
मलाई अब होइन, अब रिस उठिसके
कोही त अब रिस उठिसकेपछि कि झ्यामझुम हानिहाल्ने कि सामान फुटाउने हुन्छ नि होइन, त्यो आफ्नै दबङ शैलीमा चाहिँ प्रस्तुत भइहाल्छन् गृहमन्त्रीहरू भनेर पनि सम्बोधन हुन थालेको छ अहिले
होइन, मलाई त्यो रिस उठिसकेपछि चाहिँ बोल्नु नै मन पर्दैन।
है। फकाउने कसले?
जति बोलाए पनि मन पर्दैन।
पकाउनु त मै हो।
झगडा के कारणले हुन्छ सबभन्दा बढी?
झगडा के कारणले हुन्छ? के कारणले हुन्छ झगडा?
यतिकै जिस्किँदै ओर्दै।
यति जिस्किँदा जिस्किँदै
अनि कोही कतै नौलो नम्बरबाट नम्बर आउँदाखेरि हुन्छ नि, त्यस्तो घटना घटेको छ कि छैन?
त्यस्तो छैन,
त्यस्तो हुँदैन, किनभने म प्रायः प्रायः बाहिर डुलेर आउँछु, नम्बर आउँछ, म उसकै अगाडि कल उठाइदिन्छु, बोलिदिन्छु, मतलब बोल्छु। उसले त्यस्तो कहिले सोच्दैन कसकोबाट आएको के आएको होइन। अब विश्वास भन्ने कुरा पनि कुछ हो त है होइन।
त्यस्तो इन्सिडेन्ट चाहिँ छ कि छैन जस्तो उहाँकै अगाडि फोनहरू आएको कोही नेक्स्ट होइन, एक्स अर्को भनौँ या चाहिँ कोही दोस्रो पर्सनको
दोस्रो पर्सन अरू केटीहरू
त्यस्तो छैन आजसम्म।
छैन? तपाईँलाई चाहिँ आएको छ कि छैन उहाँको?
मलाई मेरो कोही त हुनुहुन्न थियो।
हो, ठ्याक्कै
ऊ एकदम सिम्पल सोझी, त्यही भएर त भनेको छु त।
ओके।
पहिलो नै उहीँ हो।
हजुर।
कसरी विश्वास गर्ने हामीले?
अब सोद्धा हुन्छ सबै।
यति राम्री मान्छेलाई माया गर्ने मान्छेहरू त थियो होला नि धेरै।
होइन, अब अरूले माया गर्नु र आफूले पनि गर्नुमा धेरै नै फरक पर्छ होइन। अब
भनेपछि प्रस्ताव चाहिँ आउँथेछ है, यहाँबाट कुरो बुझौँ है।
दोहोरो र एक हो
त्यो चाहिँ थियो।
प्रपोज चाहिँ आउँथ्यो।
हजुर।
कति प्रपोज आयो तपाईँहरूलाई नराटी भन्दा जिन्दगीमा?
मलाई 3टा 4टा थियो।
3टा 4टा आयो।
हजुर।
तपाईँले स्वीकार्नु भएन? किन स्वीकार्नु भएन तपाईँले?
मलाई त्यस्तो इन्ट्रेस्टै लाग्दैन थियो यो, मतलब जुन लभ भन्ने थियो त्यसमा इन्ट्रेस्ट
इन्ट्रेस्ट लागेन भने मन नपरेर होला सायद। उहाँको चाहिँ स्वीकार्ने
हजुर होइन, त्यस्तो होइन। मैले चाहिँ अब के सोचेको थिएँ भन्दाखेरि अब कतिजनाको देखेको छ सानोमै पनि रिलेसनमा बसेर अब हुन्छ नि दिनदिनै त्यो रुने ओर्ने हो त्यस्तो।
तनाव हुन्छ होइन त,
हजुर, हो त्यस्तो देखेर चाहिँ मैले के भनेको थिएँ भने अब मैले एकजना साथीले पनि भन्थेँ म रिलेसनमा बसेँ भने पनि एटलिस्ट 10 पास या त 12 पास गरिसकेर मात्रै बस्छु भनेको थिएँ। तर यो कसरी भयो त्यो चाहिँ मलाई पनि थाहा छैन।
देखेकोले हुँदैन लेखेको चाहिन्छ भन्छ नि,
लेखेको छ।
हजुर।
ठ्याक्कै मिल्यो भने त।
हजुर।
तपाईँको चाहिँ नि कति प्रस्तावहरू आए? अब उहाँको त सुनिहाल्नुभयो तपाईँले,
के भनौँ के भनौँ, मेरो चाहिँ एकदमै धेरै, एकदमै धेरै,
धेरै आए। कति सयौँ आयो कि हजारौँ आयो कि कति आयो त्यसलाई खुलाइदिनुहोस् तपाईँले, सतासुल्ल पारिदिनुहोस्, जनताको अदालतमा हुन्छ तपाईँ।
त्यति धेरै नभनौँ, जस धेरै आउँथे, धेरै आउँथे।
धेरै आउँथ्यो है। भनेपछि उहाँ दोस्रो तेस्रो कतिौँ नम्बरमा पर्नुभयो? भरे झगडा चाहिँ नहोस् है, तर
उहाँ होइन, त्यस्तो झगडा भन्ने कुरा हुँदैन।
फस गई रे।
फर्स्ट गएर कति नम्बर परेर हो यसो नम्बर भन्ने कुरा बिर्स्यो मैले, बिर्स्यो मैले।
बिर्स्यो है। तपाईँलाई चाहिँ के भनेर प्रस्ताव आउँथ्यो? रूप रङ के मनपर्छ भनेर उहाँहरूले हुन्थ्यो नि। अब
प्रायःले चाहिँ बानी बेहोरा राम्रो लाग्छ, राम्रो लाग्छ भन्नुहुन्थ्यो। र प्रायःदेखि पहिलादेखि नै म डान्स गर्थेँ, क्लास 8देखि नै डान्स गर्थेँ। त्यही डान्स गऱ्यो भने चाहिँ तपाईँ कति राम्रो, कति राम्रो नाच्नुहुन्छ, कति राम्रो बानी बेहोरा छ, हो त्यस्तै यस्तै कुरामा चाहिँ आउँथ्यो।
को छुच्चा तपाईँहरूमध्ये?
हजुर।
छुच्चा
छुच्चाको
मै छु, छुच्चा मै छु।
हो?
एकदम।
रिसाउनुहुन्छ? रिसाउनु भएपछि कस्तो हुन्छ उहाँको रूप? दबङ शैलीमा प्रस्तुत हुनुहुन्छ कि गाली गर्नुभएको छ कि
त्यस्तो त हुँदैन कि गाली भन्ने कुरा त्यस्तो छैन। अब आफूले नै केही गल्ती गर्यो भने चाहिँ अब त्यस्तोमा हजुर, गल्ती गरेपछि त आइहाल्छ।
गाली आउँछ? हात हलाहलै भएको त्यस्तो कुनै मोमेन्ट छ तपाईँहरू?
छैन, त्यस्तो
आजसम्म छैन।
छैन त्यस्तो केही
छैन।
चलेर जिस्केर भन्ने फाल्टै कुरो भयो।
हजुर।
फाल्टै कुरो चाहिँ रेला गर्ने भने फाल्टै कुरो छ, रेला गर्ने भनेको फाल्टै कुरो छ, त्यस्तोहरू कहिले पनि भएको छैन।
जस्तो तपाईँहरू जस्तो जोडी आजकल चाहिँ बिल्कुलै रूपमा कमै बिरलै मात्र पाउने गरिन्छ। साँच्चीकै एउटा उदाहरण यो जोडी होइन, माया चाहिँ नि अन्धो हुन्छ भन्छन्, साँच्चीकै त्यो तपाईँले प्रमाणित गरेर देखाइदिनु भयो। र साथमा धेरै समस्याहरू चुनौतीहरू थिए होला तपाईँहरूको पनि, त्यसलाई चाहिँ नै सँगै मर्ने सँगै जिउने भनेर तपाईँहरू एक ढिक्का भएर अगाडि बाँधिनु भयो होइन। बिचमा यो अन्तर्जातीय इन्टरकास्ट म्यारिज पनि गर्दै हुनुहुन्थ्यो, त्यति बेला च्यालेन्जहरू थियो होला तपाईँहरूमा आज, वा परिवारले नस्वीकार्ला कि गाह्रो होला कि भनेर यो बारेमा कुराकानी हुन्थ्यो कि हुँदैन थियो तपाईँहरूको?
हुन्थ्यो नि कोही कोही बेला, यसो कोही कोही बेला हुन्थ्यो।
किनभने इन्टरकास्ट भइसकेपछि गाह्रै पर्छ होइन, जस्तै हुन्थ्यो कोही बेला डर लाग्थ्यो। च्यालेन्जेसहरू भन्ने कुरो त्यही त सबैजनालाई, तिमीहरूको हुँदैन, तिमीहरूको अब यस्तो छ, अब त अर्कैपट्टि ऊ अर्कैपट्टि हुँदैन होला यताउता भन्नुहुन्थ्यो। Just finally we made it होइन, सक्सेस, त्यति हो।
असम्भव भन्ने कुरा केही छैन मायामा,
असम्भव भन्ने मायामा पनि छैन, अरू धेरै कुरामा पनि केही पनि छैन असम्भव भन्ने कुरो।
छैन है। भनेपछि तपाईँले त परिवारको स्वीकृति लिएर गर्नुभयो होला नि त।
मैले चाहिँ एकदम परिवारको चाहिँ स्वीकृति लिएर गरेर,
के भन्नुभयो? बाबा त हुनुहुन्न थियो होला,
बाबा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो। जस मम्मीलाई
के मामुले ठोक छोरो भन्नुभयो, के भन्नुभयो
छैन, मम्मीले भन्नुभयो, अब मैले भने यस्तो यस्तो छ, यस्तो यस्तो छ, अब त्यही त जे गर्ने हामी सँगै गर्छौँ, अब अगाडि बढ्ने भनेर भन्छ। अब त्यसो गर्छौ भने जिन्दगीमा अगाडि बढ्छौ भने दायाँ बायाँ यताउता नराम्रो केही छैन, फ्युचरमा अगाडि बढाउँछौ भने चाहिँ we are with you भनेर भन्नुभयो। अनि त्यसपछि
मम्मीले? भनेपछि मम्मीको आशीर्वाद लिएर तपाईँ अगाडि बढ्नुभयो।
एकदम
सायद आमा भन्ने शब्द यति शक्तिशाली, यति महान होइन, यति अमूल्य छ कि आमाको आशीर्वाद पाइसकेपछि नथिङ is impossible.
Impossible, mummy बाबा भनेको त्यस्तै हो नि, त्यो हुने मान्छे त संसारको धनी मान्छे भइगयो
तपाईँले यति बेला चाहिँ सबभन्दा धेरै मिस गरिराख्नु भएको कुरा के छ? हामीले मम्मी बाबाको कुराकानी गरिरहेका छौँ,
अभियसली।
अब गर्दै गर्दाखेरि अब आफ्नै मम्मी बाबा पनि याद आउँछ। अब मम्मी बाबा र फ्यामिलीहरूलाई मिस गरिरहेको छु अहिले चाहिँ।
मिस गरिराख्नु भएको छ।
हजुर।
उहाँले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला, के सन्देश दिनुहुन्छ?
सन्देश।
खुसी छु जिन्दगानीमा,
उहाँको मुखबाट सुन्न चाहन्छौँ हामी।
अब के सन्देश भन्दाखेरि अब जुन हामीले यो गऱ्यौँ त्यो गर्नु नहुने थियो, तर पनि अब यहाँ आइसकेपछि त्यस्तो दुःख होइन, अब नराम्रो केही नै भएको छैन, सबै राम्रो नै भइरहेछ। र मम्मीहरूले पनि अब जुन सोच्नु भएको होला यसले यसरी दुःख पाउँछ भनेर, त्यो चाहिँ अब मम्मीहरूले नसोच्दा पनि अलिक हुन्छ नै, किनकि अब त्यस्तो यहाँ केही पनि भएको छैन होइन। अब यहाँनिर छोरी हुनुहुन्न, मलाई एउटा बुहारी भन्दा नि छोरीको रूपमा नै मानिरहनु भएको छ र धेरै नै खुसी छु सबै साथ।
खुसी हुनुहुन्छ तपाईँ।
हजुर।
तर बाबा मम्मीले भन्छ नि त्यो समय जति बेला चाहिँ घाँस काटेर पेट काटेर खाइ नखाइ गरेर हुर्काउनु भएको थियो, त्यति बेला बाबा मम्मीलाई खुसी दिनुपर्ने ठाउँमा तपाईँले आफ्नो खुसीमा हिँड्दाखेरि अलिकति हुन्छ नि रिग्रेट फिल हुन्छ कि हुँदैन? छातीमा हात राखेर भनिदिनुहोस् तपाईँले। अब सबै छोराछोरीको चाहना हुन्छ कि बाबा मम्मीले चाहिँ नि बाबा मम्मीलाई खुसी बनाउँ भन्ने हुन्छ होइन।
हजुर।
तपाईँले चाहिँ नि खुसी पनि बनाउनु भयो, तपाईँ खुसी हुनु भनेकै तपाईँ चाहिँ नि बिहे गर्ने भनेको आफ्नो लागि हो, बाबा मम्मीको लागि होइन।
यस्तै हो,
यसमा त म
के भन्ने होइन, समय यस्तै हो, सबै थोक अब भइहाल्छ, कराइहाल्छ।
एकछिन पो उहाँहरूको मन कठोर आयो त, आखिर छोरी न हो, रगत न हो, माया लागिहाल्छ, एक दिन अवश्य फर्केर आउनुहुन्छ, तपाईँ आत्तिनु पर्दैन। तर उहाँहरूलाई सन्देश दिइसक्नु भयो खुसी छु भनेर।
हजुर।
के थियो उहाँहरूको सपना, तपाईँलाई कस्तो बनाउने के सोच्नु भएको थियो? अलिकति कुराकानी गरौँ न त।
अब सबै बाबा मम्मीको सपना भनेको आफ्नो छोरीलाई जति सक्दो अगाडि बढाउने भन्ने हुन्छ होइन। अनि अब मम्मी बाबाको पनि त्यही थियो, अब पढाएर एउटा केही अलिक हुन्छ नि, अब छोरी आफ्नो खुट्टामा आफै उभियोस्, कसैको अगाडि झुक्नु नपरोस् भन्ने जुन थियो भावना, मम्मीहरूले पनि त्यही सोच्नु भएको थियो। अब अगाडि बढाएर केही गरोस्, आफ्नो खुट्टामा दह्रो उभियोस्, ताकि पछि गएर कसैको अगाडि झुक्नु नपरोस् भन्ने खालको हुन्थ्यो होइन। अनि म कान्छी।
कुन छोरी तपाईँ घरको? कान्छी छोरी।
हजुर।
दिदीहरूले बिहा गरिसक्नुभयो?
हजुर, दिदीले बिहा गरिसक्नुभयो अनि भाइ हुनुहुन्छ एकजना।
भाइको बाँकी छ।
हजुर।
भनेपछि 3 महिनादेखि तपाईँ उहाँहरूसँग टाढै हुनुहुन्छ, कसको कारणले?
टाढै भएछु। हजुर। अब त्यो त आफ्नै कारणले भनौँ।
आफ्नै कारणले। तर अब धेरै बेर चाहिँ नि उहाँहरूको मन होइन यो चाहिँ नि
हजुर।
रोकिएर नबस्ला नबस्ला।
हुँदैन। हजुर, हामी आशा गरौँ भगवान्ले आशीर्वाद दिनुहुनेछ, यो कुराहरू सब ठिक होस् चाँडै नै, र यो मुहारमा, यो जोडीको मुहारमा यत्तिकै खुसीहरू हामी देख्न पाइ नै राखौँ। धेरै कुराहरू चाहिँ नेपाली जनताले यो जोडीबाट सिक्नुपर्छ र यस्ता कारणले धेरै दुर्घटनाहरू भएको समाजमा नराम्रा चाहिँ विकृतिहरू भएको घटेको कुरा हामीले सुनेका छौँ। त्यसले गर्दाखेरि आज जातपात आज चाहिँ नि केही पनि होइन, सिर्फ माया, साथ, प्रेम, विश्वास भए सबै कुराहरू पुग्छ होइन त?
एकदम एकदमै यो कुरा चाहिँ जे होस् सबैजनाले मनन गरिदिए हुन्थ्यो
मनन गरिदिए हुन्छ। तपाईँ आज बाचा गर्नुपर्ने हुन्छ, तपाईँले भोलि चाहिँ हाम्रो चेलीलाई फेरि तलमाथि केही भएछ भने तपाईँलाई हामी छोड्दैनौँ नि फेरि। हेर्नुहोस्,
होइन, हुन्छ अब
यो चाहिँ उहाँको बाबा मम्मीले भन्ने, उहाँको माइतीले भन्ने, म पनि एज अ भावनात्मक उहाँको माइती,
एकदम होइन, त्यस्तो त केही पनि हुँदैन। सिज एकदम सेफ एन्ड हुन्छ नि, त्यो म के भन्ने होइन,
चाहे म मर्नु किन नपरोस् तर उनलाई खुसी राख्छु,
उसलाई केही पनि उसलाई केही पनि हुँदैन,
उनलाई खुसी राख्छु होइन त? यो बाचा पक्का भयो।
पक्का भयो, डन।
Oh my God, यो हो नि त लाइन।
निकै रमाइलो कुराकानी भइरहेको छ। तपाईँ त डान्सर पनि हुनुहुन्छ एज अ, र सपना भनेको मोडलिङ गर्ने पनि छ भन्ने मैले सुनेको छु कतैबाट।
हजुर
दुवैजनाको एउटै म्युजिक भिडियो खेल्न पाए कति राम्रो हुन्थ्यो होला होइन?
हजुर,
राम्रो हुन्थ्यो। अब जे होस् हामी पनि यही फिल्डमा अगाडि बढ्ने भनेर सोचिरहेको छौँ। अब त्यही त, कतै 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 न कतैबाट आउला प्रस्ताव। तपाईँहरू पनि हामी एकदम रेडी, हामी एकदम रेडी।
राम्रो प्रस्ताव आयो भने तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ।
जे होस् आओस् भन्ने आशामा छौँ। हामी पनि पर्खाइमा बसेको छौँ, ढोकाको छेउमा बसेर कहिले ढकढक गर्छन्, अनि उहाँहरूलाई चाहिँ यसो हामी welcome गर्ने तर्खरमै छौँ।
तपाईँ म्युजिक भिडियोमा मात्रै अड्किने कि फिल्मतिर खेल्ने के थियो सपना उहाँको ठ्याक्कै?
यस्तो हुन्छ अब म्युजिक भिडियो टाइम लाग्छ नि त, टाइम लाग्छ, टाइम धेरै लाग्छ। किनभने अब के भर्खर भर्खर त भर्खर सुरुवात त हुँदैछ, भर्खर सुरुवात हुँदैछ, बिस्तारै बिस्तारै अब म्युजिक भिडियोहरू आओस् होइन, आउँछ होला, त्यही आशा गरौँ, राम्रो आशा गरौँ होइन, आउँछ होला।
सुरुवात हुँदैछ।
जे होस् हामी आफ्नो तर्फबाट राम्रो गरेर गर्छौँ। अब कसैलाई राम्रो लाग्छ भने हामीले जस फिल्ममा लिनुहुन्छ होला कुनै बेला, होप गरौँ, होप गरौँ। हामी पनि अब आफ्नो तरिकाबाट तयार गर्नुपर्छ।
पक्कै पनि तपाईँको चाहना इच्छा चाँडै नै पुरा होस्। अब यतैपट्टि फर्केर आउँ, माया प्रेमको फेरिफेरिमा आज हाम्रो कुराकानी चलिरहेको छ।
हजुर,
तपाईँहरूको फर्स्ट डेटिङ
फर्स्ट डेटिङ कहाँ थियो? शनिबार,
मलाई डेट थाहा भएन।
शनिबार सायद, जस स्कुल छुट्टी भएको शनिबार। कहिले थियो फर्स्ट डेटिङ भनेको? त्यही हो, स्कुल छुट्टी भएको शनिबार कहाँ भेट्यो त्यो चाहिँ याद भएन, तर शनिबार चाहिँ शनिबार, ठाउँ चाहिँ याद भएन नि।
शनिबार,
शनिबार
लोकेसन पनि थाहा भएन, तर पहिलो कुराहरू त
लोकेसन बिर्स्यो होइन। हामी अहिले पनि आज पनि पहिल्यै जस्तो छौँ, पहिला अहिले जस्तो छौँ, त्यस्तो त्यो पहिलो भन्ने कुरा छैन हाम्रोमा, आज छैन।
त्यस्तो केही छैन। आजसम्म कुनै तपाईँहरूमा शङ्का छ, उपशङ्का केही?
त्यस्तो केही छैन होइन, हुन्छ सर।
ठ्याक्कै भनिदिनुहोस् है, यो कुरा चाहिँ बुझ्न पाए हुन्थ्यो भने।
अब हामीले सबै कुरा नै खोलिसक्यौँ, अब यो कुरामा त्यस्तो केही छैन, शङ्का लाग्दो केही छैन।
केही छैन जस्तो। फर्स्ट किस, खुल्ला किताब, एज तपाईँहरू खुल्ला किताब
त्यस्तो छैन। कहिले हो फर्स्ट किस? कहिले थियो त्यस्तै? यो फर्स्ट किस यस्तो याद भएन हौ, हामी यादै गर्दैन त्यस्तो, याद कसले याद गरिरहन्छ है, याद छैन।
है, कताबाट?
हजुर,
Ladies or gents?
मैबाट हो, मैबाट हो।
Oh my God है, जेमा पनि तपाईँ फर्स्ट।
हजुर,
त्यो त सबभन्दा दुःखी भएको क्षण।
सबभन्दा दुःखी भएको क्षण भनेको कहिले थियो होला? कहिले थियो सबभन्दा दुःखी भएको क्षण?
सँगै हुँदा, सँगै हुँदा भनेको अब स्कुलमा त्यस्तै प्रब्लमहरू चल्दाखेरि थियो।
हजुर, कस्तो प्रब्लम चलेको थियो स्कुलमा?
हजुर, डान्स
ठ्याक्कै भन्दो रहेछ तपाईँले।
के भन्ने के भनेको अहिले के भनेको थियो?
प्रब्लम छ स्कुलमा, हामी डान्स गर्दाखेरि।
ए त्यही अब स्कुलमा अब केटाकेटी नै थियौँ त, 10 भनेको केटाकेटी नै हो एज अ यसो हेर्दाखेरि सरहरूले हेर्दाखेरि अब 11 12 पनि केटाकेटी नै देखिन्छ देखिनु चाहिँ।
त्यो भनेपछि कि हल्लै चलेको थियो कि यो प्रेमको
त्यस्तो त्यस्तो थिएन, केही पनि थिएन। जे सरहरूलाई कता कता यसो थाहा भएछ, अनि थाहा पाउनु भएछ, अनि त्यति बेला यसो भन्नुभएको थियो, यस्तो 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 हुँदैन है भन्नुभएको, त्यति हो
गाइँगुइ थाहा भयो। ओ my God है, गाह्रो पर्छ नि त त्यो बेला त फेरि। मेरो पनि ठ्याक्कै त्यही भएको थियो क्या।
पहिला।
ल पढ्ने बेला मैले पनि चिठी पठाएँ हो, त्यति बेला मोबाइल थिएन। ठ्याक्कै चिठी पठाउने बेला चाहिँ नि हातमा पुग्यो दोस्रो मान्छेको।
हजुर, ए
त्यसपछि दोस्रो मान्छेकोले चाहिँ एक्सेप्ट नगरेपछि त्यो चिठी मैतिर फिर्ता आयो।
ए
त्यसपछि अरू साथीले थाहा पाइहाले, त्यसलाई हतार हतार लगेर चाहिँ नि बाहिरपट्टि त्यो आर्मी ब्यारेकभित्र थियो हाम्रो स्कुल, त्यो बाहिरपट्टि तारको त्यो उमा जालीमा फ्याँकेको थिएँ मैले।
हजुर,
एउटा साथीले टिपेर ल्याएर तानेर ल्याएर त्यसलाई चाहिँ नि त्यो चिठीलाई चाहिँ नि उहाँ अफिसमा पुऱ्याउनु भएछ। त्यसपछि त
गाह्रो पऱ्यो यार।
त्यस्तोसम्म हुँदो रहेछ। भनेपछि यस्ता केही कुराहरूले छेक्दैन माया, होइन त?
सक्दैन सक्दैन, एकदम सक्दैन।
रमाइलो कुरा मलाई पनि मन हल्का भयो केही कुराहरू एक्सप्रेसन गर्न पाइयो। अब यो खुसियालीमा एउटा गीत सुन्नु पर्ला तपाईँहरूको, जस्तो टिकटकमा धेरै कुराहरू नाचेको अरेको त देखाएको छौँ हामीले, हेरेका छौँ।
हामी गीत त्यस्तो गाउँदैनौँ, हामी त्यस्तो गीत गाउँदैनौँ।
एक टुक्रा, एक टुक्रा
एक टुक्रा के
मलाई त झन् गीतै गाउनु आउँदैन,
शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो भन्ने गाना छ।
ल
यति चाहिँ म गुनगुनाइरहन्छु, भएकै कुरो हो
ल जाउँ नि त, अब म काउन्ट गरौँ।
होइन, त्यति हो, त्यति मलाई आउने लिरिक्स चाहिँ त्यति हो
होइन, गाउनुपर्छ आज तपाईँले, हेर्नुहोस्, किनकि दर्शक श्रोतालाई हामीले कहिले निराश बनाउने
गीत गाउनु त आउँदैन।
होइन। त्यो त हो हुनु चाहिँ होइन।
गरेका छैनौँ।
अब नयाँ नयाँ नराम्रो त के गाउनु भन्ने कुरो हो।
एक टुक्रा गाइदिनुहोस्।
ल सोध्छु,
गीत बजाएपछि मात्र गाउन आउँछ फेरि गाउनु।
के थियो अघिको गाना? के थियो अघि गाना? अघि गाना त्यो अघि हामी भिडियो बनाएको गाना
बिर्सेँ।
एकछिन दुखिया के हो बिर्सेछ छैन, गानै छैन। होइन, अघि एउटा गाना चाहिँ
तिन पाते गाउँ।
तिन पाते।
देखेर तिमीलाई, देखेर तिमीलाई, हेरेर तिमीलाई भन्ने गाना आउँदैन, गानै गाउन आउँदैन त, हामी के गाउनु।
ल एक टुक्रा गाउँ नि त, यही गीत गाउँ, ठ्याक्कै मिल्छ तपाईँहरूलाई, म्याच पनि गर्छ।
देखेर तिमीलाई, हेरेर तिमीलाई भने ए हुन्छ थोरै यतै हेरेर गाइदिन्छु।
ल रेडी, 1 2 3 गो।
देखेर तिमीलाई, हेरेर तिमीलाई, मनै मनमा माया तिन पाथे भइदियो। सक्यो।
Oh my God. अब सुजाताजीको पालो।
मलाई गीतै गाउनु आउँदैन।
ए गानै सुनेको छैन, दियो ल गयो।
ल ठ्याक्कै उहाँले जे भन्नुभयो त्यही भन्नु।
आउँदैन मलाई।
रेडी 1 2 3 गो।
आउँदैन,
मलाई यो गाना आउँदैन।
आउँदैन है। भनेपछि अब तपाईँले के गर्नु पर्यो भने, तपाईँहरू त्यस्तो रुनु भएको छ कहिले सँगै हुँदाखेरि?
गानै सुन्दैन हो। रुको छ कुनै कुनै ठाउँ कता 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 रुको छ अलिअलि।
पिन्चेको दुई मध्ये हो।
पिन्छ त यो यो उयो
त्यसो भने आज उहाँले रोएको एक्टिङ गर्नुहुन्छ, किनकि तपाईँ आज अब आर्टिस्ट पनि बन्दै हुन्छ चाँडै, त्यसपछि
हो हुन चाहिँ
होइन बरु
हजुरले फकाउनुहुन्छ है। यो चाहिँ एक्टिङ सेगमेन्ट हो हाम्रो लागि। ल
हुन्छ, तर धेरै भए ठिक छ, हुन्छ केही यसो
सर्ट क्लिप, ल
अब कसरी गर्नु म चाहिँ?
ल रेडी
अब रुँदा पनि त्यस्तो साउन्ड आउँदैन, आँखाबाट आँसु मात्रै आउँछ।
रेडी 1 गो।
कसरी हुन्छ रुवा न।
होइन अरू दिन यो अलिक अप्ठ्यारै भयो।
अप्ठ्यारो छैन, एकदम सजिलो छ। तपाईँ किनकि तपाईँ पिन्छे
तर पिन्छ, म भएकै मरुनु पर्थ्यो।
अनि उहाँले
ल गयो,
कसरी चिरुनु त?
गीत गाउनुभयो,
मैले गीत गाएँ, तर रुइदियो।
कसरी चिरुनु?
सिकाइदिनुहोस् न एकचोटि।
यसरी भन्नुभएको?
त म किन ल जे पाइदियो भनिस् भनेर नरिसाउनु के भिडियो हानिदिएर अलि। अनि ठिक छ, हामी अरू अरू कुराकानी गर्दा पनि हुन्छ होला, यसलाई छोडिदिउँ जस्तो लाग्यो मलाई चाहिँ है।
हो गाह्रो भयो, मेकअप बिग्रिन्छ भन्ने चाहिँ डर हो क्या।
होइन।
रुँदा रुँदै साँच्चीको रोइहाल्नु पर्ने फेरि बर्बाद हुन्छ होइन त।
गाह्रो पर्छ।
गीत पनि गाउनु भएन, रुन नि मान्नु भएन।
गीत त्यति साह्रो आउँदैन नि।
ठिक छ, केही छैन,
अब त्यसो भने अब मायाले उहाँलाई एक झापन चाहिँ चड्काउनै पर्ला बाजेको।
बाजेको?
बिस्तारै बिस्तारै
के कुरामा तपाईँहरूको झगडा हुन्छ ल धेरै भन्नुहोस्।
ल हान्दै। होइन उसले नै उसले जे उसले सोध्छ हान्छ।
होइन अलिकति डिबेट गरौँ, त्यसपछि हानौँ कि कसो गरौँ?
हुन्छ हुन्छ हुन्छ
यसरी तिमीले गर नि, म गर्छु त्यसो भए। मलाई आउँदैन।
ल उहाँ रिसाउनुहुन्छ नि फकाउनु नि त त्यसो नि।
हुन्छ हुन्छ। होइन त्यसो भने त को रिसाउँछ?
ल
मै रिसाउँछु नि, छिटो मै रिसाउने हो।
म के ल ल ल मैले फकाउँछु ल, म पहिला जे पाइदियो भन्छु ल।
मलाई पकाउनु आउँदैन नि त।
हुन्छ, रेडी? तँलाई जहिले कुरकुरे नखा भनेको, तँलाई जहिले चटपटे पानीपुरी नखा भनेको, भुँडीको बोसो बढेर यत्रो यत्रो भइसक्यो। हाँस यो त ल गाली गरेको किन हाँसेको?
कराएको हजुर।
त पनि जान्दैन म त। ए ल ल अब रिसाउँछु गराउँछु।
रुन थाल्नु भयो जस्तो चाहिँ अब।
हाँसेरै यतिको रिसाउनु म फकाइदिन्छु ल,
साँच्चीकै रिसाउने, साँच्चीकै रिसाउने त।
रिसाएर बस म फकाइदिन्छु ल।
भन न भन।
के भन्नु कराउनु के भन्नु?
स्टार्ट।
तँलाई चटपटे नखा, पानीपुरी नखा, कोक नखा, चाउमिन मोमो नखा भनेको त कहिले लाग्दैन होइन, भनेको त कहाँ टेर्छस् त?
अनि मनपर्छ त खान्छु नि।
मनपर्छ भने पनि जे पनि खानु, आफ्नो हेल्थको पनि त केयर गर्नुपर्छ। तेरो त कामै छैन क्या, थेट त्यस्तो मान्छे नि हुन्छ काहीँ। रिसाएको रिसाएको थाहा छ मलाई रिसाएको छस् नेप्टी, नरिसान के ओइ।
होइन छैन,
10 रुपियाँ कुरकुरे किनिदिन्छु क्या, कुरकुरे।
खान्न।
मम्मी त नरिसान के
Oh my God, यो नि त लाइन।
आयो
रिसाले रुन थाल्नु भयो क्या अब।
होइन।
फकाइदियो।
जीवन्त अभिनय गर्नुभयो, जीवन्त अभिनय गर्नुभयो,
हजुर ठिकै छ, जे भने कुराकानी भयो।
निकै रमाइलो कुराकानी भयो नि त। अन्तिमतिर छौँ अब।
हजुर हजुर
यो सम्बन्ध प्रेम हुँदै साथी हुँदै प्रेममा बदलियो बदलियो के अरे पछि श्रीमान श्रीमतीको रूपमा अगाडि बढिराख्नु भएको छ। हाम्रो अग्रिम शुभकामना छ, अगाडि बढ्नुहोस् सधैँ।
धन्यवाद।
यति भन्दै गर्दाखेरि अब चाहिँ नि फ्यामिली प्लानिङ पनि होला, के सोच्नु भएको छ यो बारेमा?
फ्यामिली प्लानिङ भनेको अब आफ्नो भर्खर भर्खर करियर स्टार्ट हुँदैछ, यसो अलिअलि इन्कम आउने सोर्सहरू भर्खर भर्खर जुट्दैछ हुँदैछ।
हजुर,
अब लगभग लगभग 5-6 वर्ष, लगभग लगभग 7-8 वर्षै राम्रोसँगले जस्तो स्टेबल आफ्नो फिटमा आफू स्टेबल आफू
भनेपछि 8 वर्षसम्म कुर्नु पर्ला अझै।
पर्छ।
तपाईँ तयार हुनुहुन्छ?
म पनि त्यति नै, हाम्रो दुईजना के उठ्यो
8 वर्ष त
ए भनेपछि सल्लाहले।
सोच। हजुर।
तर लेडीलाई त चाँडै आमा बन्न पाए हुन्थ्यो भनेर कतिपयले त राख्नुहुन्छ नि आफ्नो चाहिँ नि।
अब आफू नै सानो छ, अब अहिले नै गऱ्यो भने त झन् दुःख पाइन्छ, त्यही भएर।
जस
त्यसो हो भने
हजुर।
छोरा कि छोरी पहिला सुन्दा
त्यस्तो जेन्डरमा चाहिँ होइन, त्यस्तोतिर नजाउँ, किनकि अब छोरा भने होइन, छोरा भए पनि छोरी भए पनि एउटै त हो नि।
काने खुसी त हुन्छ, ठ्याक्कै भनिदिनुहोस् ल। मैले
एउटै हो हुनु चाहिँ, बट हामी त्यस्तो कुरा केही पनि गरेको छैन अहिलेसम्म, त्यस्तो कुरा केही पनि गरेको छैन। अब छोरीलाई छोरी मनपर्छ होला, छोरालाई छोरै मनपर्छ होला, त्यही हो,
भनेपछि तपाईँ छोरा चाहनुहुन्छ, म छोरी चाहन्छु, सिधा कुरा, स्ट्रेट फरवर्ड,
एकदम त्यही हो। हजुर, सिधा कुरा, सिधा कुरा, प्रष्ट विचार भन्ने
ठ्याक्कै क्लियर कट भनिदिनुहोस् तपाईँहरूले,
क्लियर कट होइन, त्यही हो,
जे हुन्छ त्यही होइन त।
त्यही हुन्छ, त्यही।
कतिवटा सन्तान? 1 2 3 4 5।
आमामामा
त्यो चाहिँ त्यस्तो केही पनि सोचेको छैन हामीले नानी गरेर केही पनि सोचेको पनि थिएन, फ्यामिली प्लानिङ त्यस्तो कुराहरू त्यस्तो पनि केही पनि थिएन नि, त्यस्तो केही छैन।
त्यस्तो चाहिँ सोचेको छैन हामीले।
जस्ट नर्मल पहिला जस्तो थियौँ त्यसो एउटा रिलेसनसिपमा बस्दा कस्तो थियौँ त्यस्तै थियौँ। यसो अलिअलि जिम्मेवारी घरको आएको भनेको त्यो आफ्नो ठाउँमा छ, जस्ट नर्मल, हामी नर्मल छौँ, एकदम नर्मल। हामी त्यस्तो दायाँ बायाँ केस केही पनि छैन।
अब सबभन्दा धेरै गुनासो लाग्ने कुरा, चिन्ता लाग्ने कुरा के छ सुजनी?
मबाट
यताबाट
सबै कुरा
के लाग्छ तपाईँलाई?
यस्तो भइदिएदेखि हुन्थ्यो केही त्यस्तो छ केही?
होइन, अब त्यस्तो भन्नाले अब उसको जब पनि अब सिर्फ केही समयको लागि मात्र हुन्छ होइन, त्यो अब थाहै होइन,
हजुर,
अस्थायी
होइन थाहै चाहिँ भएको छैन नि त होइन, थाहै भएको छैन होइन।
अस्थायी
अब भइसके लङ टर्मकै लागि उसको पनि जब केही होइन फिक्स होस् र आफूले पनि केही गर्नु सकौँ होइन, त्यो छ एउटा गुनासो।
एउटा फिक्स होस्
अनि अर्को भनेको के छ, त्यस्तो त केही छैन होला अर्को त।
त्यति
त्यति धेरै खुसी हुँदाहुँदै अरूको साथ पनि पाउन पाए हुन्थ्यो।
अरूको
साथ भने सबैको पाउँदा राम्रो हो। अब टाइम अनुसार बिस्तारै चेन्ज हुन्छ
अब साथ भनेको त सबैको पाइरहेछौँ। अब त्यो
अझ माइतमा नि बोलाइदिएदेखि अझ सुनमा सुगन्ध हुन्थ्यो होइन?
हजुर त्यो त
छ नि चाहनाभित्र मनमा कि छैन? मैले
हजुर त एभ्री गर्ल्सहरूलाई भइहाल्छ। बिहे गरिसकेपछि अब आमा बाउभन्दा टाढा हुन्छ, टाढा भइसकेपछि याद त आउँछ नै होइन।
सँग
अब मागेरै दिएको मागेरै दिएपछि पनि अब बिहे गरेर त गइन्छ होइन, कहिले आफ्नो घर जाउँ भन्ने हुन्छ होइन। अब त्यस्तै अब भागेर आएँ, भागेर 3 मन्थ भइसक्यो होइन। अब आफ्नो घर जानु त जसलाई पनि रहर हुन्छ नि, मलाई
रहर
घरको यादले धेरै सताउँछ भनेपछि यदि त माग्न आइज है म मात्रै आउँछु म भन्नुभएको त म जानुहुन्थ्यो, तयार हुनुहुन्थ्यो?
पनि छ। हजुर
होइन, त्यो त्यस्तो स्थिति नै केही पनि थिएन, त्यस्तो कन्डिसन पनि थिएन।
थिएन होइन? यदि भएको भए मानिलिउँ इमेजिनेसन एकैछिन जानै पर्थ्यो।
भएको भए त एकदम एकदम जाने पर्छ। ए बाजा जन्ती कोचेर बाजा गाजा ठोकेर घोरले घोडो दौडाउँदै लान्छु बेहुली मै भने जस्तै।
कति माया गर्नुभएको रहेछ उहाँले।
एकदम
माया चाहिँ कसले खासमा तुलनात्मक रूपमा कसले बढी गर्नुभएको?
माया धेरै थोरै त होइन, इक्वल इक्वल नै हो।
इक्वल्ली।
हजुर
रमाइलो कुराकानी भयो, धेरै खुसी लाग्यो।
हजुर,
यो जोडी देखेर मलाई नि कता कता डाहा लागिरहेको छ। सायद मैले माया गरेको मान्छे नपाएर हो कि होइन, आफ्नो आफ्नै पीडा हुन्छ नि, कथा व्यथा हुन्छ।
सायद सायद आफ्नो आफ्नो सबको आफ्नो आफ्नो।
हस्, thank you so much दुवैजनालाई धेरै धेरै धन्यवाद। मैले अन्त्यमा जाँदा जाँदै सोध्न छुट्याएको र तपाईँलाई भन्न मन लागेको कुरा त्यस्तो केही छ?
त्यस्तो केही पनि छैन है। अब जस आइदिनु भयो, यसो टाढाबाट आइदिनु भयो, सम्झेर आइदिनु भयो, त्यसै त्यही खुसी छौँ।
यति टाढोबाट आइदिनु भयो सम्झेर, त्यसमा चाहिँ धेरै धेरै खुसी छौँ हामी।
अब यस्तै हो, सबै जसले पनि यसो गोल्डन टिभी हेरिदिनुहुन्छ अनि त्यसपछि सबैले प्लिज गोल्डन टिभीलाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोहरू के कस्तो लाग्दैछ सबैजनाले फिडब्याक हाम्रो दिनु होला। र हाम्रो पनि पर्सनल च्यानल रहेको छ, च्यानलको नेम रोमन जोगी रहेको छ। हाम्रो दाईहरूले डिस्क्रिप्सनमा लिङ्क हालिदिनु हुनेछ, प्लिज सबैजनाले उहाँ गएर हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र यो हाम्रो गोल्डन टिभीलाई पनि सबैजना सपोर्ट गरिदिनु होला र हामीलाई पनि यसरी नै माया गर्दै गर्नु होला। यति भन्दै हामी बिदा हुन चाहन्छौँ।
चाहन्छु, धन्यवाद।
धन्यवाद।
Thank you so much.